आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कार्यक्रम डेरी दर्पणमा म सुबिना आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। हाम्रो देशका महिलाहरू उद्यमशीलताको बाटोमा अग्रसर भइरहेका छन्। अवसर प्राप्त गर्यौँ भने हामी महिलाले जस्तो काम पनि सफलतापूर्वक गर्न सक्छौँ। यसै सन्दर्भमा रही आज हामी कार्यक्रममा यस्तै उद्यमशीलतामा अग्रसर एक महिलाको उदाहरण प्रस्तुत गर्दछौँ।
पछिल्लो समय नेपालको कृषि महिलामा आधारित कृषि छ। युवा पुस्ता विदेश पलायन भइरहेका छन्। कृषि तथा दुध उत्पादनमा महिलाको प्रमुख जिम्मेवारी हुँदै आएको छ। तर सम्बन्धित निकायले यो व्यावहारिक तथ्य स्वीकार्न र महिलालाई कृषिमा दुध सङ्कलनका विषयमा अग्रसर गराउन कन्जुसाइ गरिरहेको छ। वास्तवमा महिलालाई सिकायो र अग्रसर गराउन सक्ने हो भने उनीहरूले सबै जिम्मेवारी सकुशल निर्वाह गर्न सक्छन्। यस्तै उदाहरण हो सुमित्रा भट्ट। बारा नयाँबस्ती भवानीपुर बाराकी किसान एउटा भैँसी र दुईवटा गाई पालिरहनु भएको छ। केही समय अगाडि स्वस्थ दुध उत्पादन कसरी गर्ने भन्ने तालिम लिइन्। हामीलाई भेट्दा उनले आफूले सिकेको कुरा यसरी सुनाइन्।
यसमा हामीले जेठको 10 गतेदेखि 12 गतेसम्म 3 दिने हामीले ट्रेनिङ लिएका थियौँ। त्यसमा अब म पनि एउटा कृषक किसान भएको नाताले त्यसमा धेरै किसिम प्रकारहरू हामीले सिक्यौँ। त्योभन्दा अगाडि हामीले गरेका थियौँ तर जानेका रहेनछौँ गर्नलाई। अब मैले त्यस तालिममा धेरै कुराहरू सिकेँ, सरहरूले धेरै कुरा सिकाउनु भयो। त्यो सिकेका कुराहरू मैले 25-25 जनाको समूह बनाएर गाउँमा ट्रेनिङ दिएँ। त्यसमा मेरो कृषक दिदी, बुवा, आमा सबैले राम्रोसँग ध्यान दिएर सुन्नुभयो, हेर्नुभयो र अहिले गरेर पनि देखाउनु भयो। जस्तो हामीले भाँडा माझ्न जानेका, भाँडा त माझ्ने गरेका थियौँ तर त्यसलाई कसरी माझेर चाहिँ कसरी राख्ने त भनेर चाहिँ हामीले जानेका थिएनौँ। र अब भाँडा माझिसकेपछि घोप्ट्याउने तरिकादेखि लिएर भाँडा कसरी माझ्ने, त्यसलाई कसरी घोप्ट्याउने, अब त्यसरी घोप्ट्याउँदाखेरि के हुन्छ भन्ने कुराहरू पनि राम्रोसँग जाने त्यस ट्रेनिङमा गएर। यो जिएमपीले लागू गरेको, जिएमपीले दिएको ट्रेनिङमा गएर अनि यही कुराहरू हामीले सिकायौँ। अनि वस्तुहरू कसरी खुसी हुन्छन्, वस्तुहरूलाई रोग लाग्न नदिन हामीले के गर्नुपर्छ, रोग लागिसक्यो अब वस्तुको थुनेलो भयो, गाईलाई थुनेलो भयो, अब त्यो थुनेलो भएको दुध के गर्ने त, दुध थुनेलो भएको कसरी थाहा पाउने त भनेर अब त्यो विधिहरू पनि थाहा भयो। त्योभन्दा अगाडि अब थुनेलो भयो कसरी भयो थाहा भएन हामीलाई। अब त्यहीँ बाँधेको अब गाईलाई दुहिसकेपछि आधी घन्टा बस्न दिनु हुँदैन, उभ्याइराख्नुपर्छ भन्ने कुरा हामीलाई त्योभन्दा अगाडि थाहा थिएन। जब त्यो आधी घन्टासम्म उभिसकेपछि त्यो गाई दुहुँदाखेरि त्यसमा प्वाल हुन्छ नि, त्यो दुध आउने प्वालहरू खुल्ला हुन्छन् र त्यसबाट विभिन्न प्रकारका कीटाणुहरू भित्र गएर थुनेलो रोग लाग्छ भन्ने कुरा हामीलाई थाहा थिएन। त्योभन्दा अगाडि यो जिएमपी तालिम लिएपछि त्यो कुरा पनि हामीलाई थाहा भयो र मैले ट्रेनिङ दिँदाखेरि यो कुरा पनि उहाँहरूलाई राम्रोसँग प्रस्ट्याएको थिएँ। उहाँहरूले यो जिएमपी आउनुभन्दा अगाडि चाहिँ धेरै वस्तुहरूको थुनेलो रोगबाट धेरै पीडित थिए, तर अहिले खासै दुई चारवटा मात्र, दुई चारजनालाई मात्र यसले दुःख दिएको छ। तिनीहरू पनि सुधारिँदैछन्, बोलाउँछन् कहिले कहिले यस्तो छ भनेर बोलाउँदाखेरि म भन्छु आधी घन्टासम्म केही खानेकुराहरू हालेर राखिदिनुहोस्, ऊ खाइरहन्छ, ऊ बस्न पाउँदैन। नबसेपछि त्यो गोबरमा भएका कीटाणुहरू, त्यो चिसो ओसमा भएका कीटाणुहरू त्यहाँभित्र प्रवेश गर्दैन र थुनेलो लाग्दैन, तपाईँलाई राम्रो हुन्छ भनेर सिकाएँ। अब वस्तुलाई कसरी खुसी, कसरी सफा राख्ने, कसरी खुसी राख्ने भन्ने कुरो पनि सिकाएँ।
कसरी खुसी बनाउन सकिँदो रहेछ
वस्तुलाई? अब एक त मान्छे अब स्वयं सफा नै हुन्छन् होइन, अब त्यो ठाउँ सफा भयो, ठाउँ सफा पनि राख्नु पर्यो वस्तु खुसी हुनको लागि। उसलाई टन्न दाना पानी, आहार, घाँस, पराल उसलाई टन्न टन्न दिएपछि उग्राइरहन्छ। अब टन्न भएपछि उसलाई के चाहियो त? केही चाहिएन, ऊ खुसी भएर हाँसिरहन्छ। अब त्यही भएर गाईलाई, अब यो गाई हो, अब मान्छेले पो भोक लाग्यो भनेर खान सक्छ त होइन, त्यसले के मागेर खान सक्दैन। अब त्यही भएर त्यसलाई पर्याप्त मात्रामा दाना पानी, घाँस, पराल सबै चिज मिसाएर प्रोटिनयुक्त खानेकुराहरूलाई पनि चाहिन्छ, उसको पनि शरीर हो।
त्यति गर्नाले चाहिँ गाई खुसी पनि हुन्छ, हाँसिरहन्छ। उग्राएकै भनेको हाँसेको त होइन। यो जिएमपी हामीले जेठ 10 गते, हामीले जेठ असार साउनको 17 गतेदेखि मैले त्यो कार्यक्रम सञ्चालन गरेको थिएँ। त्यस भन्दा अगाडि कस्तो अवस्था थियो भने अब हामीले गाई दुहुन्छौँ, अब यसमा चिल्लो हुन्छ नि, अब चिल्लो नलाइकन त थुन तानिँदैन, त्यो चिल्लो हुन्छ। त्यो हातैले बाल्टी यसरी बोकेर आउनुहुन्थ्यो, त्यो बाल्टीमा गोबरै गोबर लागेको हुन्थ्यो। अब खुट्टाहरू त्यो गोबरै गोबर हुन्थ्यो, भकारो नसोरिकन पहिले दुध दुहुने गर्नुहुन्थ्यो उहाँहरूले। तर अहिले यो जिएमपीको तालिम लिइसकेपछि चाहिँ भकारो सोर्नुहुन्छ अनि गाईको पुछारीहरू कल्चौँडाहरू सफा गरेर सफा सुतीको टालोले त्यसलाई पुस्नुहुन्छ। टालो जस्तो सुकै होस् तर सफा चाहियो, सुतीको टालो पुरानो नयाँ जस्तो भयो भने हुन्छ, सफा चाहियो। त्यस्तोले पुसेर अनि बल्ल पानीले धोएर फेरि सेतो कपडाले त्यसलाई कल्चौँडालाई सफा गरेर अनि उहाँहरूले दुध दुहुनुहुन्छ। अहिले एकदम राम्रो भएको छ।
उनले यो कुरा हामीलाई सुनाइरहँदाखेरि अत्यन्तै रमाइलो र अत्यन्तै जिम्मेवारी कुरा पनि लाग्यो र हामीले उनलाई सोध्यौँ, सफा दुध कसरी उत्पादन गर्ने? हाम्रो प्रश्नमा सुमित्रा भट्ट भन्छिन्,
अब सफा दुध उत्पादन गर्नको लागि सर्वप्रथम त दुहुने मान्छे सफा हुनु पर्यो, अनि गोठ सफा राख्नु पर्यो। पहिला यो सफा दुध उत्पादन गर्नलाई त्यो मान्छे फोहोरी भयो भने त्यो दुध सफा हुँदैन, किनकि उसले पहिला सुरु आफ्नो हातका नङहरू काट्नु पर्यो, अनि त्यसपछि शरीर अब कपडाहरू सफा लाउनु पर्यो, अनि साबुन पानीले पहिला सफासँग हात पनि धुनु पर्यो, अनि त्यस्तो गरिसके पछाडि अनि ब्रस गर्नु पर्यो, अनि बल्ल गोठमा गएर बाल्टी लिएर गएर पछाडिको भागहरू सफा गर्नु पर्यो, पुछार कल्चौँडाहरू सफा गर्नु पर्यो। अनि त्यसो गरिसकेपछि त्यहाँ पानी भएको हुन्छ, त्यसलाई पनि फ्याल्ने, अनि साबुन पानीले हात धुने, अनि दुध दुहुन थाल्ने। अनि त्यो दुध लैसके छानेर क्यानमा हालिसकेपछि आधी घन्टाभन्दा पहिले हामीले चिस्यान केन्द्रमा पुर्याउनुपर्छ। यदि पुर्याइएन भने जति नै सुकै सफा गर्छु भने पनि साना साना कीटाणुहरू चाहिँ त्यसमा प्रवेश गरेका हुन्छन् र आधी घन्टा पछाडि त्यसले धेरै कीटाणुहरू दुधमा सङ्कलन हुन थाल्छ र त्यो दुध बिग्रिन सक्छ। त्यही भएर आधी घन्टा अगाडि नै त्यो दुध सङ्कलन केन्द्रमा पुर्याउनुपर्छ। यदि गर्नुभयो भने त्यो दुध 50% राम्रो सफा बन्छ।
हो, किसानले सिकेको कुरा जति सहज ढङ्गबाट किसानले बुझाउन सक्छन्, त्यति अरूले बुझाउन सक्दैनन्।
महिलाहरूको डेरी क्षेत्रमा सहभागिता र उनीहरूको भूमिका नजरअन्दाज नगरिदिनुहुन हामी सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्दछौँ। स्वस्थ दुध उत्पादनमा महिलाको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। यसको हेक्का सम्बन्धित निकायले राखोस् र नीति कार्यक्रम सोही अनुरूप बनाओस्। हवस् त, आजको कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै म सुबिना, दुध सेवन दीर्घ जीवन, जय कृषि जय किसान भन्दै बिदा हुन्छु। नमस्कार।